नेपाली समाज युएईले आफ्नो 26औं वार्षिक उत्सव मनाउँदैछ। आगामी जुलाई 15 तारिक आफ्नो वार्षिक उत्सव मनाउन लागेको हो। नेपाली समाज युएई 25 वर्षदेखि युएईमा क्रियाशील छ। 25 वर्षदेखि युएईमा क्रियाशील नेपाली समाज र 8 वर्षदेखि युएईमा क्रियाशील नेपाल पत्रकार महासंघ शाखा बीच समन्वय गर्ने सहमति समेत भएको छ। प्रस्तुत छ मोहन बस्यालको सहयोगमा एक रिपोर्ट। नेपाली समाज युएईले संस्था स्थापनाको 26औं वार्षिक उत्सवको तयारी सुरु गरेको छ। जुलाई 15मा भव्य कार्यक्रम गरी सरोकारवाला संघ संस्थाहरूसँगको छलफल र अन्तर्क्रिया सुरु गरिएको महासचिव मणि भुर्तेलले जानकारी दिए। वार्षिक उत्सवका अवसरमा सांस्कृतिक कार्यक्रम गर्न नेपाली समाज कलाकार समूह युएई र अन्तर्राष्ट्रिय नेपाली कलाकार समूह युएई बीच छलफल भइसकेको उनले बताए। वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको कार्यक्रमबाट संकलन भएको रकमबाट कल्याण कोषको सुरुवात गरिने उनको भनाइ छ।
नेपाली समाज र पत्रकार महासंघ दोहोरो समस्या चाहिँ।
नेपाली समाज युएई र नेपाल पत्रकार महासंघ बीच नेपाली समाजको हितका लागि गरिने कार्यक्रममा सहकार्य हुने भएको छ। नेपाली समाज र नेपाल पत्रकार महासंघ युएईका प्रतिनिधि बीच शुक्रबार बर्दुबईमा भएको छलफलले दुवै संस्थाका उद्देश्यसँग मेल खाने कार्यक्रममा सहकार्य गर्ने निष्कर्ष निकालेको हो। छलफलमा नेपाली समाजका अध्यक्ष चन्द्रप्रसाद सापकोटा, महासचिव मणि भुर्तेल, नेपाल पत्रकार महासंघ युएईका कार्यवाहक अध्यक्ष मेघराज सापकोटा, सल्लाहकार निमेश गिरी, केन्द्रीय प्रतिनिधि भूपराज बस्याल, सहसचिव हरि नेपाली, कार्यसमिति सदस्य निमकान्त पाण्डे लगायतका पत्रकारको सहभागिता रहेको थियो। छलफलका क्रममा नेपाली समाजका अध्यक्ष चन्द्रप्रसाद सापकोटाले सबै नेपाली संघ संस्थाहरूको समान उद्देश्य नेपालीको हित भए पनि एकताबद्ध हुन नसकेकाले एकताबद्ध बनाउन पत्रकार महासंघले भूमिका खेल्नुपर्ने बताए।
यहीँको बिजनेसम्यान मान्छेहरूलाई हामी इन्भल्भ गराउँछौँ, सबैलाई इन्भल्भ गराउँछौँ। थोरै धेरै जति हुन्छ तपाईँले कन्ट्रिब्युट गर्नुहोस्, तपाईँको कन्ट्रिब्युसन भनेको यसरी जान्छ भन्ने हिसाबले हो। त्यो हामीहरूको उद्देश्य छ।
कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय प्रतिनिधि भूपराज बस्यालले नेपाली समाजले गरेको कार्यमा विगतदेखि नै पत्रकारको सहयोग रहेको बताउँदै छलफलले अझै बलियो सम्बन्ध हुने बताए। कार्यवाहक अध्यक्ष मेघराज सापकोटाले कोष निर्माण तथा सञ्चालनका लागि पारदर्शी कार्यविधि र स्थानीय कानूनी जटिलतालाई ध्यान दिनुपर्ने बताए। सल्लाहकार निमेश गिरीले यसअघि पनि कोष निर्माण गरिएकाले हाल भएको विगतको कुरालाई ध्यान दिएर अगाडि बढ्नुपर्ने तर्क दिए। युएईमा नेपाली समाज 26 वर्षदेखि क्रियाशील संगठन हो भने पत्रकार महासंघ युएई 8 वर्षदेखि क्रियाशील छ।
हामी आफ्नो प्रतिक्रिया जनाएर चाहिँ सामूहिक एकबद्धता, संस्थागत रूपमा एकबद्धता हामी तयार छौँ।